अब सडनली एउटा मेसिन, एउटा प्रोडक्टले चाहिँ क्लेम गरिरहेको छ मान्छेको जतिको क्षमता भएको इन्टेलिजेन्स चाहिँ म चिपर वेमा तिमीलाई दिन सक्छु भने अर्को मान्छेलाई प्रमिस गरिरहेको छ भनेदेखि चाहिँ लेबर मार्केटमा कस्तो असर गर्छ। म तिमी जस्तै दुरुस्त तरिकाले तिम्रो हरेक कस्टमरसित बोलिदिन सक्छु है भनेर पहिला उसले प्रमिस गर्यो। म त एउटा बटसित या एआईसित कुरा गरिरहेको छु, अनि म किन यसलाई भ्यालु दिने भन्ने क्वेसन पनि त कस्टमरमा त आउला नि त। कुनै मेडिकेसनको बारेमा सोध्यो भने म हेल्थको एक्सपर्ट होइन है, मेरो एन्सरलाई चाहिँ स्वत नमान है, म मिस्टेक गर्न सक्छु भनेर लेखिएको हुन्छ। उसले त एकाउन्टेबिलिटी लिँदैन, किन उसले भनिरहेको छ म बिग्रिन सक्छु भनेर। त्यहाँ एआईले चाहिँ नेपाली बुझ्यो, नेपाली बुझ्ने मोडल बनायौँ भनेर हामी दङ्ग परिरहेको छौँ, तर कुन हदसम्म बुझ्यो त? यो नेपाली बोलिरहेको मोडलले बिचमा चाहिँ हिन्दी शब्द घुसाउँछ कि घुसाउँदैन त? सरकारी निकायमा गर्दाखेरि हिन्दी वर्डहरू आयो भने के हुन्छ त? यस्तो कुराहरू त हामीले ध्यान दिनु पर्यो। एआईको सबैभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि एआईलाई नै थाहा छैन ऊ जब रङ हुन्छ।
नमस्कार, टेकपानामा तपाईँलाई स्वागत छ। म अर्जुन पोखरेल। पछिल्लो समय आर्टिफिसियल इन्टेलिजेन्स एआईको प्रयोग निकै बढिरहेको छ। विश्वका विकसित देशहरूमा यसको प्रयोग व्यापक भइरहेको छ र मान्छेको कामलाई नै विस्थापित गर्ने गरी एआईका मोडलहरू विकास भइरहेका छन्। नेपालमा पनि यसको प्रयोग बढिरहेको छ। कतिपय अवस्थामा एआईले निकै सजिलो बनाइदिएको छ भने जोखिम पनि उत्तिकै निम्त्याएको छ। हरेक क्षेत्रमा एआई प्रयोगको सम्भावना र यसका फाइदाहरू छन्, सँगसँगै जोखिम पनि छन्। नेपालमा एआईको प्रयोग कसरी गर्न सकिन्छ, कुन क्षेत्रले कसरी यसबाट लाभ लिन सक्छन्, यसका फाइदा र जोखिमहरू के के हुन् लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। आज हाम्रो कुराकानीमा हुनुहुन्छ नेक्स्ट एआईका संस्थापक तथा एआई विज्ञ क्षितिज रिमाल। तपाईँलाई स्वागत छ टेकपानामा।
Thank you, thank you so much.
अहिले सबैले एआईको कुरा गरिरहेका छन्। अझ नेपाल जस्तो यो विकासशील देशमा यो एआई अवसर हो कि चुनौती हो, यो अहिलेको जुन बाढी हेर्दाखेरि, जुन कन्टेन्टहरूको बाढी हेर्दा?
एकदम इन्ट्रेस्टिङ क्वेसन छ। धेरै त अवसर नै हो, तर अवसरभित्र पनि चुनौती लुकेको हुन्छ भन्छन् नि, त्यो चाहिँ अझै प्रष्ट हुँदै आइरहेको छ। अब यसको धेरै डिटेलमा धेरै पक्षहरू छन् होइन, तर समग्रमा भन्नुपर्दाखेरि हामीले एआईलाई चलाउन सिक्यौँ, हामीले हाम्रो अनुकूल हाम्रो निड के हो बुझ्यौँ, निड अफ the our, बिजनेसको निडहरू या विभिन्न विधा डोमेनहरूको निडहरू हामीले केलाउन सक्यौँ भनेदेखि चाहिँ यसलाई यो जतिको अवसर चाहिँ अरू हुन सक्दैन। तर then यसमा प्रब्लम कहाँ आउँछ त भन्दाखेरि त्यो अवसर मात्रै छ भनेर हामी फाल्यौँ, तर चुनौतीहरूलाई केलाउन जानेनौँ भने चाहिँ नमजाले फसिन्छ कि भन्ने कुरा पनि छ यसमा।
जस्तो कसरी फस्न सकिन्छ थोरै अलिकति त्यो पनि बताइदिनु।
एआई भनेको एउटा युटिलिटी मात्रै भएन। जस्तो जब एआईको परिकल्पना गरियो त्यो बेला पनि त्यो एउटा युटिलिटी जस्तो मात्रै पनि थिएन। जस्तो म्याथमेटिसियनहरूले सिक्सटिजको एरामा जब मेसिनलाई सोच्न सक्ने बनाउने क्षमता बनाउने भनेर हामीले सोचेको थियौँ, त्यो बेला उनीहरूले पनि मान्छे जस्तै इन्टेलिजेन्स भएको क्षमता भएको एउटा मेसिन भनेर सोचेका थिए। त्यो बेला उनीहरूले चाहिँ सुपर इन्टेलिजेन्स भनेर यावत नामहरू दिएर एउटा परिकल्पना, एउटा भिजन बनाइरहेको थिए। तर त्यो डेभलप हुँदै गर्दाखेरि कति कुरा सम्भव भयो, कति कुरा सम्भव भएन, प्रविधिले कति कुरा साथ दियो दिएन होइन। एउटा पोइन्टमा आउँदाखेरि हामीले चाहिँ एआईलाई चाहिँ एउटा युटिलिटी जस्तो, टुल जस्तो पनि हेर्न थाल्यौँ। र त्यहाँ भएपछि चाहिँ हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ होइन, एआई भनेर एउटा टुल न त रहेछ, आइटीको नयाँ टुल रहेछ, नयाँ एभोल्युसन रहेछ, यसलाई त टुल जस्तै गरी अवसरको रूपमा लियौँ, हामी हाम्रो तरिकाले चेन्ज गर्न सकिहाल्छौँ, यो त हाम्रै अधीनमा हुने रहेछ, यो त नयाँ परिकल्पना रहेछ, टुल नै रहेछ भन्ने बुझ्यो होइन। तर प्रविधि झन् झन् अगाडि बढ्दै गयो। अनि प्रविधि बढ्दाखेरि हामीलाई चाहिँ के फिल भयो र हामीले के रियलाइज गर्न थाल्यौँ भन्दाखेरि चाहिँ एआईले एक्चुअलमा गरेको भनेको चाहिँ उसले युटिलिटी मात्रै एउटा टुलको जस्तो मात्रै काम गर्ने होइन कि सोचाइमा पनि अलिकति असर गरिदिने काम गरिरहेको छ। भनेको मतलब एआईको एउटा भनौँ न कन्सेप्ट के भइदियो अहिलेको पोइन्टमा आएर हेर्दा 2026मा हेर्दाखेरि चाहिँ कग्निटिभ एबिलिटी, इन्टेलिजेन्सलाई चाहिँ चिपर वेमा कसरी स्केल गरिदिने, जुन इन्टेलिजेन्स पहिला मान्छेसित मात्रै थियो, अब सडनली एउटा मेसिन, एउटा प्रोडक्टले चाहिँ मान्छेको जतिको या मान्छे क्लेम गरिरहेको छ मान्छेको जतिको क्षमता भएको इन्टेलिजेन्स चाहिँ म चिपर वेमा तिमीलाई दिन सक्छु भने अर्को मान्छेलाई प्रमिस गरिरहेको छ भनेदेखि चाहिँ अब त्यहाँ धेरैवटा च्यालेन्जहरू इमर्ज आउट भइदियो के। मान्छेले के गर्ने पहिलो कुरा, र मान्छे हुन्छन् भने उसको रोल के हुन्छ, त्यसले अर्थतन्त्रमा कस्तो असर गर्छ, लेबर मार्केटमा कस्तो असर गर्छ। अरू अर्को कुरा भनौँ, त्यो प्रविधिसँग बसेर हामी अगाडि बढ्दाखेरि हाम्रो नै सोच्ने क्षमतालाई कसरी असर गर्छ। सो यो चाहिँ चुनौतीहरू भइदियो अहिले आएर।
नेपाल चाहिँ एआई अपनाउने हिसाबले चाहिँ कुन चरणमा छ? सुरुवाती चरणमा छ कि मध्य चरणमा छ कि अथवा एउटा खालको सेक्टरले त यसको उच्चतम प्रयोग गरिरहेको छ भन्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले?
मेरो विचारमा समग्र नेपालमा अब जोसित चाहिँ मोबाइल छ, इन्टरनेट छ या इन्टरनेटसित कनेक्टेड भइरहेका छन्, उनीहरूलाई एआई चाहिँ वान वे अर अनदर चलाइरहेको छन्, उनीहरूले बुझिसकेको छन् होइन। अब त्यो एकदम 100% युज केस नभइदिएला, उनीहरूलाई सहज लागेको ठाउँमा मात्र उनीहरूले एआई युज गरेको हुनसक्ला, तर एआई अब नयाँ कुरा रहेन हाम्रो समाजमा समग्रमा भन्नुपर्दा। अनि तर प्रब्लम के भइदियो भन्दाखेरि एआई नयाँ कुरा त भएन एज अ कन्सेप्ट, तर लिट्रेसी पनि भएन कि त्यो जुन समाजले हामी यो अप्नाइरहेको छौँ त्यसको ड्रब्याक के हो, यसलाई कसरी अप्नाउनु पर्ने भन्ने कुराको प्राइमेरी आइडिया त्यो नभइकन नै हामीले अपनाउन थाल्यौँ, चलाउन थाल्यौँ, त्यसको आउटपुटहरूको मजा लिन थाल्यौँ। त्यो एजुकेसनको सेक्टरमा होला, जर्नलिजम मिडियाको सेक्टरमा होला, आर्टिस्ट ग्राफिकहरूको कुराहरूमा होला, त्यो लिट्रेसी ग्याप भइदिएर चाहिँ हामीले चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ कसरी चलाउने भन्ने कुरा हामीले चाहिँ डेभलप गर्न सकेनौँ। चलाउन चाहिँ सिक्यौँ, तर कसरी गर्नुपर्ने थियो जसले चाहिँ एक्चुअली हामीलाई बेनिफिट हुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो देख्न सकिरहेको छैनौँ। मेरो विचारमा त्यही युजेसमा चाहिँ हामी अगाडि नै छौँ, लिट्रेसीमा धेरै पछाडि छौँ जस्तो लाग्छ।
युज गर्न जान्यौँ, त्यसको मिसयुज के हो भन्नेतिर अलिकति ख्याल गरेनौँ।
भएन। यो एउटा फ्यान्सी टेक्नोलोजी जसरी आइदियो, सबैलाई रमाइलो लाग्यो, यसले त दुरुस्तै फोटो निकालिदिने, मैले सोचेको जस्तो लेखिदिने, अडियो निकालिदिने, भिडियो निकालिदिने, क्या रमाइलो भन्ने एउटा गिमिकबाट या कुनै इन्गेजमेन्ट फ्याक्टर टिकटकको रिलहरू हेरेको जस्तो तरिकाले आइदियो। तर यो एक्चुअलीमा के हो त, यसले भोलिसम्म कस्तो असर गर्छ भन्ने कुरा हामीले कहिले अनुमान नै लगाउनु भएन, त्यसमै हामीलाई बानी पऱ्यो, त्यतिकै चलाउँदा हामीलाई बानी पऱ्यो भनौँ न।
विद्यार्थी र विद्यालयको कुरा गरौँ। विद्यालय र विद्यार्थीहरूले चाहिँ यो एआई कसरी चलाउने, कसरी सदुपयोग गर्ने? फेरि चुनौती के छ भन्दा कतिपय देशमा चाहिँ एआईले यो विद्यार्थीको सोच्ने क्षमता नै कम गरिदिन्छ कि सबै होमवर्कदेखि परीक्षाको तयारीदेखि सबै एआईबाट गर्दाखेरि चाहिँ हाम्रो पढाइ कता पुग्ने भन्ने चिन्ता पनि छ। अब बताइदिनुहोस्, विद्यार्थी र विद्यालयले एआईको युज कसरी गर्ने?
मलाई पनि एकदम मनपर्ने डोमेन भनौँ न एजुकेसन टेक्नोलोजी अझ होइन। म सुरुदेखि इन्भल्भ भएको फिल्ड पनि यही नै हो र एआईबाट साँच्चीकै समाजमा इम्प्याक्ट हुने गरी चाहिँ हामीले कसरी एआईलाई इन्ट्रोड्युस गर्न सक्छौँ जसले चाहिँ एजुकेसनको क्वालिटी नै अपलिफ्ट गर्न सकोस् भन्ने नै मेरो सुरुदेखिको इन्ट्रेस्ट पनि हो र एकदमै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो यसमा चाहिँ। मलाई लागेको दुई तिनवटा कुरा छ। एजुकेसन एकदम इम्पोर्टेन्ट ठाउँ भइदियो। एजुकेसनले चाहिँ नलेजको मात्रै काम गर्दैन कि भोलिको दिनमा त्यो एउटा स्कुल कलेज या विश्वविद्यालय सकेपछि जब हामी काम गर्न योग्य भएर या काम गर्ने मनसायले लेबर मार्केटमा छिर्छौँ, त्यो हाम्रो कालखण्ड जुन बेला हामीले चाहिँ स्कुल कलेजमा बितायौँ त्यसले चाहिँ हाम्रो मानसिक विकास एक लेभलको गरिदिइसकेको हुन्छ, सोच्ने क्षमता बढाइदिइसकेको हुन्छ। त्यो क्षमता लिएर हामी काम गर्न गएको हुन्छौँ नि त। अब यहाँ चाहिँ मेरो विचार अघि नैको तपाईँको क्वेसनकोमा च्यालेन्जको कुरा म बढी गर्छु। धेरै कुरा एडभान्टेज जस्तो देखिन्छ। एडभान्टेजबाट नै सुरु गर्दाखेरि पनि मैले कुनै कुरा मलाई आएन भने म एज अ स्टुडेन्ट भएँ, मलाई केही कुरा आएन र मैले सिधै च्याट जिपिटी, जेमिनी जस्तो एआईको टुलहरूमा गएर सोधेँ भने उसले त दुरुस्त एन्सर दिइदियो अनि मैले कपी पेस्ट गरिदिएँ होइन। मैले त्यही एन्सर मेरो टिचरहरूलाई या कसैलाई प्रेजेन्ट गरिदिएँ भनेदेखि त म त जान्ने जस्तो देखिएँ। तर यसमा डाउट, यसमा के भन्छ मिराज एउटा भ्रम के छ भन्दाखेरि चाहिँ मैले सोधेँ एउटाले एन्सर दियो, त्यो एआईको टुल भइदियो, तर मैले जानेर चाहिँ त्यो एन्सर कपी गरिनँ नि त। म जान्नको लागि चाहिँ के गर्नुपर्ने थियो भन्ने कुरा त हामीलाई यहाँ सिकाइएन नि त। सो यहाँ एआईले एजुकेसनमा, स्कुलमा या लर्निङमा कसरी असर गर्छ भन्दाखेरि चाहिँ यहाँ गएर ठोकिन्छ, कसरी हामी एआई चलाउँछौँ जसले चाहिँ रिजल्ट चाहिँ राम्रो या नराम्रोमा परिवर्तन गरिदिन्छ भनौँ न। यदि हामीले स्वत यो नयाँ टुल आएको रहेछ, यसले चाहिँ मैले सोधेको भरमा एन्सर दिइदिन्छ भनेर टिचरले पनि स्टुडेन्टले पनि चलाएर एन्सर दिदियो भनेदेखि त्यो नकारात्मक रूपमा गइदियो, किनभने न टिचरले मिहिनेत गर्यो त्यो क्वेसन या केही कुरा बुझ्नको लागि या स्टुडेन्टको इभ्यालुएसन गर्नको लागि, न स्टुडेन्टले नै त्यो क्वेसनमा एक्चुअली के सोधेको थियो मलाई हिन्टहरू दिएर म आफै सल्भ गर्छु भन्ने कुरामा नलागिकन एआईले दिएको एन्सर पत्याएर दुरुस्त कपी गरेर प्रेजेन्ट गरिदियो। त्यसले गर्दाखेरि चाहिँ उसले सर्टकट निकाल्न थाल्यो दुवै एन्टिटीले भनौँ न, टिचर र स्टुडेन्ट दुवैले होइन। तर एआईलाई चाहिँ म स्टुडेन्टहरूको होमवर्कहरूबाट चाहिँ म पर्सनलाइज फिडब्याक दिन चाहन्छु, मैले केमा ध्यान दिनु पर्ला भनेर पहिलो चाहिँ टिचरले त्यो सोधे एआईलाई र सर्टेन वेबाट जहाँ चाहिँ डाटा सेक्युरिटी, गोपनीयताको उहरू ख्याल राखेर हामीले केही कुरा दिन सक्यौँ एआईलाई र एआईले चाहिँ यस्तो यस्तो वर्गको स्टुडेन्टहरू तिम्रोमा देखिन्छ, यस्तो यस्तो स्टुडेन्टले चाहिँ तिमीलाई तिम्रो समग्रमा क्लासमा चाहिँ स्टुडेन्टहरूले यो टपिकमा स्ट्रगल गरिरहेछन् भन्ने टाइपको हिन्टहरू दिन थाल्यो भने बल्ल उसले चाहिँ टिचरले चाहिँ स्टुडेन्टलाई वान अन वान गएर तिमीले यो बुझेको छ कि छैन भनेर सोधेर गऱ्यो भने बल्ल त्यहाँ एआईको चाहिँ राम्रो युज भइदियो। एआईले एक लेभलको एक्सेलरेट गरिदियो टिचरलाई चाहिँ आफ्नो विद्यार्थीहरू बुझ्नमा। तर टिचरको रोल भनेको त के हो भन्दाखेरि चाहिँ त्यो प्रोसेस भइदियो बुझ्ने, तर सिकाउने काम त टिचरकै हो नि त। टिचरले चाहिँ आफू एज अ अभिभावक, दोस्रो अभिभावक जसरी चाहिँ स्टुडेन्ट कहाँ गएर चाहिँ म तिमीलाई कसरी हेल्प गर्न सक्छु, तिमी त यो टपिकमा नबुझेको रहेछौ भनेर भन्नु नै मेन कुरा भइदियो नि त। सो त्यहाँ चाहिँ हामी स्किप गर्न सक्दैनौँ एआईको युज। सो त्यसरी स्टुडेन्ट वान अन वान चाहिँ मैले दिनुपर्छ, वान अन वान मैले कोअर्डिनेसन, ट्युटरिङ दिनुपर्छ, सिकाउनुपर्छ भन्ने टिचरमा चाहिँ त्यो एउटा डेभलपमेन्ट चाहिँ हुनु पऱ्यो, समझ चाहिँ आउनु पऱ्यो त्यहाँ। अनि एआईलाई चाहिँ एज अ मिन्स टु त्यो एन्ड मात्रै युज गऱ्यो भनेदेखि चाहिँ हामीले राम्रो युज गऱ्यौँ। स्टुडेन्टमा पनि टिचरले दिएको क्वेसनमा चाहिँ मलाई हिन्ट देऊ न एआई भनेर सोधेर हिन्टको थ्रुबाट आफैले सल्भ गर्न थाल्यो भने चाहिँ एक्चुअली उसले इन्टरटेन पनि गर्छ त्यो सल्भ गर्ने प्रोसेस र सिक्छ पनि।
त्यो अब अहिले मैले पनि देखिरहेको छु, तपाईँले पनि पक्कै देख्नुभयो होला, त्यो विद्यार्थीले केही गर न त बाबु भनेर कसैले होमवर्क दियो अथवा केही टास्क दियो भने अघि तपाईँले भने जस्तो सिधा च्याट जिपिटी, जेमिनाई, डिपसिक के हो सजिलो एन्सर दिने उनीहरूले एउटा एआई टुल खोजे, क्वेसन दिए, एन्सर आयो, त्यही सारेर लगेर बुझाउँछन्। अब त्यहाँनिर अब विद्यार्थीले आफै त मेहनत गरेन, टिचरले जाँच्ने बेलामा पनि त्यसलाई राम्रोसँग जाँचेन भने त विद्यार्थीले त गलत जानकारी पायो नि त, होइन?
पक्कै पनि, पक्कै यो धेरै छ।
यो विकृति चाहिँ कतिको देख्नु भएको छ तपाईँ?
किन भन्दाखेरि यसमा गाइडलाइन पनि हामीले सेट गरेको छैनौँ। स्कुल कलेजहरूले प्रारम्भिक चरणमा चाहिँ एआईलाई हेर्दाखेरि कि त ब्यान्ड गर कि त फुल्ली युज गर भन्ने जस्तो मोडालिटीमा जान खोजे होइन, त्यो दुवैमा ठिक थिएन। ब्यान्ड गर्नु पनि भएन नयाँ प्रविधिलाई, टोटली जस्तो मलाई त्यसरी चलाऊ भनेर छोड्न नि मिलेन। तर एआई भनेको चाहिँ खासमा यस्तो टुल रहेछ या यस्तो एउटा ऊ रहेछ, भनौँ न प्रविधि रहेछ, यसलाई चाहिँ तिमी चाहिँ क्वेसनको हिन्ट लिँदाखेरि डाउट भएको टपिकहरूमा फर्दर एक्सप्लानेसनको लागि त्यस्तोको लागि मात्र युज गर, अनि बल्ल एन्सर चाहिँ आफै सल्भ गर है, म जाँच्छु नि तिम्रो क्वेसन या एन्सर भनेर टिचरले या स्कुलले भनेको भएदेखि स्टुडेन्टहरूले पनि त्यो एउटा मेथोडोलोजी आफ्नो आफूमा डेभलप गर्थे। तर त्यो त राखिएन, त्यहाँ त कुनै गाइडलाइन आइदिएन भनेपछि त्यहाँ त्यो एउटा भनौँ भर्याङ भत्कियो भनौँ न, त्यो सिकाउने एउटा भर्याङ स्कुलबाट पनि त्यहाँ भत्कियो भन्ने लाग्छ। अनि स्कुलमा तपाईँले भनेको जस्तै गरी एआईले कसरी मेरो काम चाहिँ सजिलो गर्छ भनेर टिचरले सोच्नु भएन। एआईले धेरै कुरा सजिलो त गर्न सक्ला, तर त्यसले स्कुललाई नै हेल्प गर्दैन, मलाई पनि हेल्प गर्दैन, विद्यार्थीलाई नै हेल्प गर्दैन। म यति मात्रै युज गर्छु एआईको, यसमा मात्रै युज गर्छु भनेर टिचरले पनि एउटा डेभलप गर्न सक्यो र त्यो हदसम्म मात्रै एआईले युज गर्यो भने बल्ल क्वालिटी एजुकेसनमा चाहिँ हामीले त्यहाँ एक्सप्लोर गर्न पायौँ।
यो विश्वविद्यालय र विद्यालयहरू अथवा हाम्रो सम्बन्धित अब सरकारकै तहबाट सोच्नुपर्ने होला, एउटा गाइडलाइन चाहिँ चाहिन्छ भन्नुहुन्छ।
चाहिन्छ नीति हरेक डोमेनमा चाहिन्छ। यस्तो भइदियो, जसरी IT हरेक विधामा छिर्यो नि, एआई पनि हरेक विधामा छिरेको छ र IT मात्रैले गर्ने इम्प्याक्ट र एआईले गर्ने इम्प्याक्ट धेरै फरक छ। किन एआई भनेको इन्टेलिजेन्स भइदियो, इन्टेलिजेन्स हरेक विधामा छिर्दाखेरि चाहिँ पोलिसी कस्तो बनाउने, नीति कस्तो बनाउने त्यो विधाको लागि भन्ने कुरा चाहिँ त्यहाँकै डोमेन एक्सपर्टहरूले बसेर हरेक एङ्गलबाट कग्निटिभ एबिलिटीलाई कसरी असर गर्छ, जब मार्केटलाई, इकोनोमीलाई, प्रफिट लस सबैलाई हेरेर चाहिँ नीति बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामी चुकिरहेको छौँ भन्ने कुरा हो।
अब यो शिक्षापछि व्यापार व्यवसायतिर जाउँ। सानादेखि मध्यम खालका आफै सानोतिनो पसल गर्नेहरूदेखि अलिक ठुलोसम्मले यो व्यापार व्यवसाय गर्नेहरूले चाहिँ कसरी सदुपयोग गर्न सक्छन्? एआईबाट कसरी आफ्नो आम्दानी बढाउने हो अथवा पब्लिकसँग कन्ज्युमरसँग अलि बढी जाने हो, त्यसको केही उपायहरू देख्नुहुन्छ तपाईँले, के छन्?
धेरैवटा एप्लिकेसन नै देखिरहेको छौँ हामीले चाहिँ, कति कुरा रमाइला छन्, कति कुरा चाहिँ अलिकति स्लाइटली कन्सर्निङ पनि छन्, तर हरेक कुरालाई चाहिँ मेरो विचारमा फर्स्ट प्रिन्सिपलबाट ब्रेक गरौँ भन्ने लाग्छ। त्यो भनेको चाहिँ के भन्दाखेरि व्यापार त्यो बेला फर्स्ट आउँछ जब दुई तिनवटा कुरा हुन सक्ला। एउटा भनेको चाहिँ त्यसले जेन्युनली कुनै प्रब्लमलाई एड्रेस गर्यो र त्यसले चाहिँ आफ्नो कस्टमरसित, कस्टमरको सेटिस्फ्याक्सन र कस्टमरसित इन्टरेक्ट गर्न सक्यो होइन। एआईले प्रारम्भिक चरणमा चाहिँ दुईवटा कुरालाई प्रमिस गर्यो, पर्सनलाइजेसन एट स्केल।
भनेको मतलब म तिमी जस्तै दुरुस्त तरिकाले तिम्रो हरेक कस्टमरसित बोलिदिन सक्छु है भनेर पहिला उसले प्रमिस गर्यो। त्यो केही हदसम्म हो जस्तो पनि लाग्यो, किन हामीले च्याट जिपिटी चलायौँ होइन, बा यसले त मेरो साथी जस्तो एन्सर दिइरहेछ, जेमिनी चलायौँ होइन। तर व्यापारको लेन्सबाट हेर्ने हो भनेदेखि त मान्छेले त एआईसित कुरा गरेको कि बुझ्छ नै, एउटा हदसम्म त हामी क्यापेबल हुन्छौँ नै। अनि त्यो भइदिएपछि चाहिँ हामीले चाहिँ म त एउटा बटसित या एआईसित कुरा गरिरहेको छु, यो बिजनेसले त मेरो लागि खासै भनौँ न ख्याल गर्दैन रहेछ, अनि म किन यसलाई भ्यालु दिने भन्ने क्वेसन पनि त कस्टमरमा त आउला नि त। त्यो भएको भएर हरेक कुरा जस्तो यो ऐनाको हाम्रो एजुकेसनको सेक्टरको जस्तै व्यापारमा पनि ठोकिन्छ क्या। केही हदसम्म चाहिँ एआई युज गर्न सकियो, जसले गर्दा चाहिँ हाम्रो एक्सपेन्स घटाउन सकियो। भनेको मतलब तपाईँको व्यापार एकदम हिट छ, मान्छेहरूले क्वेरी गरिरहेछन्, क्वेरीहरू कस्तो प्रकारका आइरहेछन्, कतिजना सेटिस्फाइड भइरहेछन् छैनन् भन्ने कुराको आकलन गर्न, क्लासिफिकेसन गर्न चाहिँ एआई युज गर्न पाउनुभयो तपाईँले, एनालाइसिसहरू निकाल्नलाई पाउनुभयो।
एउटा तहसम्म अटोमेटिक रेस्पोन्सको कुरा पनि भयो होला है।
हो, सेग्रिगेसन गर्ने एकदम गाह्रो कुरा हो, झन्झटिलो कुरा हो होइन। तपाईँले मान्छे नै राखेर सेग्रिगेट गर्नु पऱ्यो भने पनि धेरै गाह्रो होला, तर त्यहाँ एआई राखेर चाहिँ यस्तो क्लस्टरको मान्छेहरू चाहिँ सेटिस्फाइड छन्, यति चाहिँ छैनन् भनेर बुझ्नु ठिक छ एआईको लागि। तर त्यो बुझेपछि त्यो मान्छेलाई रिच आउट जब गर्नुहुन्छ नि, त्यहाँ चाहिँ एआईबाट नगर्नुहोस्, तपाईँ आफै एज अ बिजनेस ओनर या रिप्रेजेन्टेटिभ जानुभयो भने बल्ल उसले भ्यालु फिल गर्छ भन्ने चाहिँ त्यो अब त्यो चाहिँ मेरो विचारमा डेभलप हुँदै आउँछ। इभन एआई अझै राम्रो भएपछि झन् डेभलप भएर आउँछ जस्तो लाग्छ।
यो अहिले हामीले कुरा गरिरहेको जुन व्यापार बिजनेसहरू छन्, अहिले त्यो एआई च्याटबटदेखि हामीले वेबसाइटहरूमा पनि देख्छौँ, फोन गऱ्यो भने एआईले नै उठाइदिने भन्ने पनि देख्छौँ। त्यसले अब उनीहरूको लागत त कम गर्यो, त्यसले दिने बेनिफिट के हो त्यो पनि हेर्नु पर्ला होइन। अघि तपाईँले भने जस्तो कुनै कस्टमरले फोन गर्यो भने चाहिँ एआईलाई त प्रशिक्षित बनाइएको हो, सम्भावित उत्तर तैँले यो यो दिन सक्छस् भनिएको होला। ठ्याक्कै उपभोक्ता अथवा ग्राहकले खोजे अनुसारको उत्तर पाएन भने त ग्राहक बढ्ने होइन, भड्किने सम्भावना पनि छ भनेर बुझ्नु पर्यो होइन।
हो, त्यो डिजाइन डिसिसनमा धेरै कुरा फरक पर्छ। जो बिजनेस ओनर आफ्नो बिजनेसमा चाहिँ अलिक बढी कन्सर्न छ, उसले चाहिँ के गर्छ त भन्दाखेरि उसले आफ्नो कस्तो क्वेरीहरू, कस्तो फोनहरू, कस्तो मेसेजहरू उसको बिजनेसमा आउँछ उसले ख्याल गरेको हुन्छ र उसले के गर्छ भन्दाखेरि यस्तो टाइपको रेस्पोन्सलाई चाहिँ उसले मान्छे नै खोजिरहेको छैन, मेरो कस्टमरले पनि उसले खालि चाँडो एन्सर मात्रै खोजिरहेको छ, यसमा मैले मान्छे राखेर पनि भ्यालु हुँदैन, यस्तोमा चाहिँ बरु मान्छे एआईबाट बोल्न लगाइदिने हो कि एआईबाट लेखेर रिप्लाई दिइदिने हो कि दिन पाएँ भने नि कस्टमर ह्याप्पी नै हुन्छ, किनभने यसमा चाहिँ उसले ह्युमनको इन्टरेक्सन खोजिरहेको छैन। तर let's say customer कोहीले आएर होइन तिमी एआई रहेछौ, मलाई त तिम्रो म्यानेजरसित कुरा गर्नु पर्यो, फोन लगाऊ भन्यो भनेदेखि स्वत गरिदिन सक्ने कुराहरू होइन, म तिमीलाई भन्न म सहज ठानिरहेको छैन, तिमीले बिगार्न सक्छौ, म मान्छेसित कुरा गर्छु भन्यो भने मान्छेलाई लगिदिने कुराहरू, यस्तो कुराहरू चाहिँ डिजाइनमा राख्नुपर्छ। त्यो जुन प्रोडक्ट हामी युज गर्छौँ नि एआईको, त्यसमा राख्नुपर्छ, तब मात्रै भ्यालु क्रिएट हुन्छ यसमा चाहिँ।
अस्पतालतिर गयो भने पनि पहिला त डक्टरले आफै एनालाइज गरे जस्तो मान्थ्यौँ हामी, अहिले हरेक डक्टरको हातमा मोबाइल हुन्छ अनि रिपोर्ट देखाउँदा पनि समस्या भन्दा पनि उहाँहरूले त्यो के के गरिरहनु भएको हुन्छ। कतिपय अवस्थामा त यसो हेऱ्यो भने एआई नै प्रयोग गरिरहेको जस्तो देखिन्छ। यसको चाहिँ बेनिफिट र च्यालेन्जको कुरा गरिदिनुहोस् न।
यो चाहिँ यो एकदम कन्ट्रोभर्सियल टपिक भइदियो, किन भन्दाखेरि दुई तिनवटा कुरा हुन्छ। एक त यदि कोही डक्टरहरू या हस्पिटलहरूको कोही रिप्रेजेन्टेटिभहरूले चाहिँ च्याट जिपिटी जस्तो कमर्सियल प्रोडक्टहरू चाहिँ कस्टमरको प्राइभेट डाटा त्यतिकै दिएर चाहिँ एनालाइज गरेर मागिरहेछ भने एक त उसले पेसेन्टसित अनुमति माग्नु पर्थ्यो, म तिम्रो डाटा यता सेयर गरिरहेको छु है भनेर। त्यो अनुमति नमागिकन गर्दाखेरि उसको डाटा कहाँ पुग्यो अब कसैलाई थाहा छैन होइन, कसरी युज हुन्छ थाहा छैन। अर्को भने एआईको आफ्नै पनि लिमिटेसन छ, कति कुराहरू एआईले राम्रो भनिदिन्छ, तर एआईको सबैभन्दा ठुलो प्रब्लम के हो भन्दाखेरि एआईलाई नै थाहा छैन ऊ जब रङ हुन्छ, सो उसले हरेक कुरा कन्फिडेन्टली दिन चाहन्छ। जस्तो एआईको एउटा राम्रो फ्याक्टर के भन्दा ऊ फ्लुएन्सीलाई फोकस गर्छ। मलाई मान्छेले आएर कोही क्वेसन सोध्यो भनेदेखि म कन्फिडेन्टली एन्सर दिन्छु, छैन भन्ने कुरा या त्यो भन्ने कुरालाई नै मिसडिरेक्ट गरिदिन्छु।
उसले मैले जानिनँ त कहिले भन्दैन, तर अब सही नहोस् तर उसले उत्तर चाहिँ दिन्छ, म जान्दिनँ चाहिँ भनेको खासै देखिन्न।
यो एउटा कस्तो देखिन्छ भन्दा सुरुमा आउँदाखेरि केही केही एआईको टुलहरूमा चाहिँ मलाई थाहा छैन, यो क्वेसनको एन्सर म दिन सक्दिनँ भनेर भन्थ्यो। अहिले पनि कति कुराहरूमा भन्छ नै, जस्तो सेन्सिटिभ कुराहरूमा, हेल्थको यिनीहरूको कुरामा, तर भनिहाल्यो। र इनसेन्सिटिभ कुरा जस्तो अब त्यो त्यति सेन्सिटिभ नहुनुपर्ने कुरामा पनि उसले एन्सर दिइ नै हाल्यो भने पनि उसलाई कम्प्लिटली थाहा हुँदैन कि ऊ कता बिग्रियो भनेर। उसलाई चाहिँ लाग्छ, कन्फिडेन्टली लाग्छ कि यही नै हो भनेर, र उसले भनिदिन्छ। अब हाम्रोमा प्रब्लम के आइदिन्छ त भन्दाखेरि हामीले 10चोटि एआईको टुल चलाउँदाखेरि एक दिनभरिमा 9चोटि चाहिँ हामीले हेऱ्यौँ रे एआईको रेस्पोन्स र हामीलाई चित्त बुझ्यो भने चाहिँ 10औँचोटि यदि एआईले बिगारी नै हाल्यो भने हामीले ओभरलुक गरिदिन्छौँ कि हामीलाई स्वतः के लाग्छ त यत्रोचोटि त यसले मिलाइसक्यो, यो पनि मिलायो नै होला भनेर। अब त्यहाँ चाहिँ हामी चाहिँ हाम्रो जजमेन्ट एज अ ह्युमन हुन्छ नि, त्यहाँ लुज गर्नु भएन। स्पेसली तपाईँले अघि भन्नु भने हेल्थको सेक्टर, डक्टरको यस्तो कुरामा चाहिँ केही बिगारिदिइ नै हाल्यो भने पनि कहाँ बिगारिदिएको हुन सक्ला भनेर उसको रेस्पोन्स हेर्नु पऱ्यो कि एआईलाई देऊ या कम्प्लायन्स यिनीहरू सबै मिलाएरै देऊ होइन। अनि एआईले एउटा एनालाइसिस पनि दिदियो पेसेन्टको बारेमा, तर अब डक्टरले हेर्ने कुरा हुन्छ एनालाइसिस त दियो, मैले बुझेको र एआईले बुझेकोमा अन्तर के आयो त भनेर हेरेर बल्ल एन्सर दियो भनेदेखि चाहिँ राइट डिरेक्सनबाट भइदियो, नत्र मेरो काम चाहिँ सजिलो गरिदिएको छ एआईले, ठ्याक्क थिच्यो एन्सर दिदियो यही भनिदिन्छु भन्ने टाइपले गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ गोलमाल भयो भन्ने हो।
अब यसमा अलिकति बिरामी र सर्वसाधारणको पनि कुरा छ। केही भइहाल्यो भने पहिला क्लिनिक या अस्पताल जानुभन्दा अगाडि त्यो एआईलाई सोध्ने चलन बढी नै सक्यो। यसले गर्दाखेरि त जोखिम आउला नि त। जस्तो उदाहरणको लागि झाडा पखालाको समस्या एउटा मात्र कारणले नहोला, अर्कै कारणले होला, एउटा खानुपर्ने औषधि अर्को सुझाइदेला। अनि मानौ युरोपतिर झाडा पखाला लाग्दा दिने औषधि र त्यहाँको वातावरणदेखि सबै कुराले त फरक पार्ला नि त, अनि यहाँ दिने औषधिमा यस्ता कुराहरूमा चाहिँ जो युजर हो तिनीहरूले पनि त ख्याल गर्नु पर्ला होइन?
पर्छ नै। त्यही लिट्रेसीको कुरा यहीँ आउँछ, हरेक डोमेनमा हरेक युजेसमा आउँछ। एआईबाट हामी धेरै निर्भर हुन सक्दैनौँ र अहिलेको नयाँ एआईको टुलहरू हेऱ्यो भने त्यो कुरा उनीहरूले इन्टरनली ह्यान्डल पनि गर्छन्। जस्तो कुनै मेडिकेसनको बारेमा सोध्यो भने म हेल्थको एक्सपर्ट होइन है, मेरो एन्सरलाई चाहिँ स्वतः नमान है, म मिस्टेक गर्न सक्छु भनेर लेखिएको हुन्छ। त्यसले गर्दाखेरि त्यो लिट्रेसीमा अझ हेल्प चाहिँ गर्यो, त्यो राम्रो कुरा हो। तर मान्छेलाई के लाग्छ भने उसले यो भन्ने कुरा चाहिँ भन्छ तर यसले मिलायो भन्ने तरिकाले लिदियो भने त फेरि गोलमाल भयो त्यहाँ, उसले त एकाउन्टेबिलिटी लिँदैन किन उसले भनिरहेको छ म बिग्रिन सक्छु भनेर त्यहाँ। सो यो कुरा चाहिँ मान्छेले नै बुझ्नुपर्ने हुन्छ।
सरकारी कार्यालयहरूमा अहिले पनि अघि हामीले भने जस्तो साधारण च्याटबटको कुराहरू त हामी यो काठमाडौँ महानगरपालिकादेखि विभिन्न स्थानीय तहहरूकोमा पनि देख्छौँ, केही अटोमेटिक रेस्पोन्स आउने कुराहरूमा युज भएको जस्तो देखिन्छ होइन। अनि एआई भन्ने कुरा चाहिँ अलि त्यो शब्दलाई पनि सस्तो बनाए जस्तो लाग्छ घरिघरि, जे सेवा दिन थाले पनि एआईमा आधारित भनिदियो के सकिहाल्छ त्यो। अब त्यसको नतिजा के हो, त्यसले दिने कतिको सन्तुष्ट बनाइरहेको छ ग्राहकलाई भन्ने। र खास युज नै गर्ने हो भने चाहिँ सरकारी सेवा नेपाल जस्तो यो जुन हाम्रो इन्टरनेटको पहुँच छ, मान्छेहरूमा लिट्रेसीको कुरा छ होइन, यी सबै कुरा हेर्दाखेरि चाहिँ सरकारी सेवामा एआईको प्रवेश गराएर सेवा प्रवाहलाई तत्कालै सुधार्न सक्ने सम्भावना के कति?
धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। तर अनि यसमा धेरै कुरा म्यानुअल ओभरहेड कम गर्न पनि सकिन्छ। तर अब यहाँ चाहिँ डिजाइन डिसिसनमा धेरै कुरा फरक पार्छ। डिसिसन मेकिङ जहिले नै मान्छेले नै लिने हो, तर डिसिसन मेकिङ गर्नको लागि जुन कुराहरू एनालाइसिस गरिदिएर कन्टेक्सहरू तानेर मान्छेको अगाडि सजिलै चाँडै ल्याइदिने काम चाहिँ एआईले गर्न सक्यो। सो फाइनल डिसिसन कुनै पनि फाइल कता पास गर्नुपर्ने, फेल गर्नुपर्ने होइन, यो कुनै प्रोजेक्ट होला, केही होला, कुनै सुविधाको कुरा होला जनताले दिनुपर्ने, फाइनल डिसिसन जहिले पनि जो आधिकारिक मान्छे त्यहाँ एसाइन गरेको छ उसैमा हुनुपर्छ र त्यो कसले गरेको त्यही मान्छेले नै एकाउन्टेबल भएर हेर्नुपर्छ। तर उसलाई त्यो उसको कम्प्युटर स्क्रिनसम्म चाँडै ल्याइदिने काममा चाहिँ बिहाइन्ड the सिनकोमा चाहिँ एआई युज गर्न पाइयो। त्यसले चाहिँ त्यो म्यानुअल ओभरहेडले चाहिँ जुन गरेर आधी घन्टा एक घन्टामा हुन सक्थ्यो त्यो हप्तौँ महिनौ लाग्न सक्छ, त्यो चाहिँ रिड्युस गर्न सकियो। त्यही भएर अब हामीले हेर्ने भनेको चाहिँ प्रोसेस फ्लो हेर्नु पऱ्यो, सरकारी निकायमा कसरी काम भइरहेछ, डिजिटाइज पहिला कसरी गर्ने, हरेक प्रोसेसलाई डिजिटाइज गरेपछि बल्ल हामी एआईमा जान पायौँ। र त्यो एआईमा निकालेपछि पनि मान्छे चाहिँ राख्ने हरेक चरणमा, तर मान्छेलाई देखाइदिने कन्टेक्स्ट चाहिँ चाँडै निकालेर उसले नै बटन थिचोस्, उसले नै पास फेल गरोस् भनेर लगिदिने भन्ने नै बनाउनुपर्छ।
यदि सरकारले त एआई एडप्टेसनलाई अलिकति बढाउने हो भने चाहिँ पहिलो प्राथमिकता के हुनुपर्छ सरकारको?
पहिला पहिला त नीतिगत तरिकाले नै हामीले हेर्नुपर्छ। हाम्रो देशमा पूर्वाधारको ठुलो कमी छ। हामी अहिले एप्लिकेसनमा सिधै जम्प गऱ्यौँ भनेदेखि चाहिँ एउटा प्रोटोटाइपमा गएर अड्किन्छौँ, जुन चाहिँ एउटा कम्प्लायन्स, डाटा इत्यादि हरेक कुराको इस्यु निकाल्न सक्छ। अर्को त्यो सस्टेनेबल या भनौँ न रिलायबल हुँदैन। अहिले एआईको टुलहरू युज गरेर चाँडैभन्दा चाँडै हामी प्रोटोटाइपहरू, एपहरू, वेबसाइटहरू बनाउन सक्छौँ होइन। तर हाम्रो देशको निड भनेको चाहिँ पहिला नीति, हरेक सेक्टर, पब्लिक सेक्टरमा कसरी डिजिटाइज गरिदिने, कसरी डिजिटाइज गरेको इन्फर्मेसनलाई स्टोर गरिदिने, प्रोसेस गरिदिने, एआई कसरी इन्ट्रोड्युस गर्ने नीति क्लियर हुनु पऱ्यो। त्यसपछि पूर्वाधारहरू, डाटाहरू कसरी स्टोर गर्ने, कहाँ गर्ने, त्यसलाई सेक्युरिटी कसरी दिइदिने होइन, रिलायबिलिटी कसरी दिने, त्यो अर्को कुरा। त्यसपछि बल्ल एप्लिकेसनमा गयौँ भनेदेखि चाहिँ जे जे कुराहरू हामी बनाउँछौँ हामी एक्सिलरेट गर्न सक्छौँ, किन एप्लिकेसन बनाउन टाइम लाग्ने कुरा भएन, हामीलाई थाहा छ प्रब्लमहरू, तर पूर्वाधार बिनाको एप्लिकेसन चाहिँ फेरि त्यो सस्टेनेबल हुँदैन एप्रोचहरू।
एआईको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो अब म्यासिभ युज बढ्दै जाला सरकारी क्षेत्रबाट, निजी क्षेत्रबाट। यो हाम्रो आफ्नै मोडल बनाउन चाहिँ कतिको जरुरी देख्नुहुन्छ, आफ्नै भाषादेखि सबै कुरालाई समेटेर?
यो एकदम इम्पोर्टेन्ट क्वेसन हो र विगतको एक दुई महिनादेखि एकदमै सोभरेन उस भनेर, एआई भनेर सोभरेन्टीको लेभलबाट धेरै क्वेसनहरू आइरहेछ। मेरो बिचमा राइट क्वेसन पनि हो, यो आउनु स्वाभाविक हो र टाइमली पनि हो। अब नयाँ सरकार आएको छ, नयाँ ऊर्जा आएको छ होइन, डिजिटाइजेसनको बाटोमा हामी हिँडिरहेछौँ। यसमा दुई तिनवटा कुरा ध्यान दिनुपर्छ। आफ्नै मोडल बनाउनुको हामीलाई आउटकम के के छ, हामी सबै कुरा आउटकम हेरेर गर्ने हो नि त। कति कुराहरू चाहिँ हामीले आफ्नै हुँदाखेरि एडभान्टेज के छ एज अ नेसन, जस्तो मैले भन्नुपर्दाखेरि चाहिँ एज अ पर्सन जसले चाहिँ एआईमा दिनरात काम गरिरहेको छ, उसले हेर्दाखेरि चाहिँ आफ्नै मोडल बनाउने स्क्रचबाट सुरुदेखि नै बनाउनु तात्पर्य छैन, त्यो एकदमै महँगो कुरा हो, त्यो हामी सस्टेन गर्न सक्दैनौँ, हामीलाई भ्यालु नयाँ क्रिएट गरिदिँदैन। तर जुन मोडलहरू, अझ भनौँ ओपन सोर्स मोडलहरू जुन बनिसकेका छन्, एक तहको बनिसकेका छन्, त्यसमा हाम्रो अनुकूल चाहिँ चेन्ज गरिदिने, अपडेट गरिदिने, या भनौँ टेक्निकल टर्ममा फाइन ट्युन या ट्रेनिङ गरिदिने कामहरूमा चाहिँ हामी गर्नै पर्ने हुन्छ। किनभने हाम्रो प्रब्लमहरू, हाम्रो निसहरू चाहिँ ठुला कम्पनीहरू र ठुला सर्भिस प्रोभाइडरहरूले कभर गर्दैनन्, या भनौँ हामीले चाहेको जसरी कभर गर्दैनन्। सो हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ लेटेस्ट मोडलहरू जुन चाहिँ ओपनली एभाइलेबल छ त्यसमा बसेर हाम्रो भाषाको लागि, हाम्रो संस्कृतिको लागि र हाम्रो पार्टिकुलर निसहरूको लागि चाहिँ कसरी फाइन ट्युन गरिदिने त्यो चाहिँ हामीले हेर्नुपर्छ, त्यो गर्नैपर्छ। र त्यो गर्दा गर्दै मोडलमा मात्रै फोकस गर्ने होइन। मोडल भनेको चाहिँ कमोडिटी हो, लास्टमा आइदिने एउटा आउटपुट भइदियो। तर यहाँ रियलमा भ्यालु क्रिएट गरिदिने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डाटा सेट, हाम्रो बेन्चमार्कहरू। जस्तो कुनै पनि मोडल तपाईँले नयाँ बनाउनु भयो, एआईको मोडल बनाउनु भयो भनेदेखि तपाईँले नाप्नुपर्ने हुन्छ एक्चुअलमा तपाईँले भनेको कसरी एआईले काम गर्छ कि गर्दैन, त्यसलाई हामी बेन्चमार्किङ इभ्यालुएसनहरू भन्छौँ होइन। सो नेपालले पनि बेन्चमार्कहरू डेभलप गर्नुपर्ने हुन्छ। नेपाली भाषामा त्यो मोडल कतिको सक्षम छ, यस्तो नुवान्सहरू कभर गर्छ कि गर्दैन, सामाजिक उसमा युज गर्ने हो या त्यो सरकारी निकायहरूमा युज गर्ने हो भनेदेखि चाहिँ त्यसको वर्ड टर्मिनोलोजीहरू कुराहरू चाहिँ कन्टेक्स्टहरू राम्रोसित बुझिरहेको चाहिँ छैन, त्यसलाई स्कोरिङ गर्नु पऱ्यो। अनि एउटा थ्रेसहोल्ड या स्कोर पाएपछि मात्रै पास गरेर त्यसलाई पब्लिकली लानु पऱ्यो होइन। सो यो कुराहरू हामी चुकिरहेको छौँ, यो कुरामा हामीले ध्यान दिइरहेको छैनौँ, खालि मोडलको आउटपुट हेरिरहेको छौँ। एआईले चाहिँ नेपाली बुझ्यो, नेपाली बुझ्ने मोडल बनायौँ भनेर हामी दङ्ग परिरहेको छौँ, तर कुन हदसम्म बुझ्यो त, एक्चुअलमा बुझ्यो त? यो नेपाली बोलिरहेको मोडलले बिचमा चाहिँ हिन्दी शब्द घुसाउँछ कि घुसाउँदैन त? सरकारी निकायमा गर्दाखेरि हिन्दी वर्डहरू आयो भने के हुन्छ त? यस्तो कुराहरू त हामीले ध्यान दिनु पऱ्यो। यस्तो कुराहरूको लागि बेन्चमार्कहरू चाहिन्छ, त्यसमा हामीले फोकस गरिरहेको छैनौँ। सो यो चाहिँ फोकस गर्नुपर्ने र भ्यालु क्रिएट गरिदिने कुरा हो।
कन्सेप्ट चाहिँ आयो, तर यसलाई अहिले तपाईँले भने जस्तो जे जे कुरामा फोकस गर्नुपर्छ, विचार गर्नुपर्छ, त्यो कुराहरू चाहिँ सम्बोधन हुनुपर्छ होइन। अहिले हामीले यो विभिन्न ठाउँहरूमा हामी त आफ्नै एआई बनाउने हो भनेर त्यो IT कलेजहरूदेखि होइन, ट्रेनिङ सेन्टरहरूदेखि धेरैले भनेको सुन्छौँ। त्यो हामीले बनाउन सक्ने एआई भनेको कस्तो हुनसक्छ अहिले?
मैले देखेको मेरो बुझाइ भनेको चाहिँ उहाँहरूले चाहिँ भएको मोडलहरूलाई नै फाइन ट्युन गरेर अब स्कुल कलेजहरूले आफ्नो अनुकूल आफ्नो बिजनेस निड अनुसार फाइन ट्युन गरेर बनाउने मोडल भनेर सोच्नुभएको हुनसक्ला। नेपाली अझ बेटर आफ्नो कन्टेक्स्टमा बुझ्ने, जस्तो स्टुडेन्टहरूको क्वेरी आउँदाखेरि प्यारेन्ट टिचरहरूको इन्टरेक्सनहरूको रेस्पोन्स गरिदिनको लागि चाहिँ आफ्नोलाई काम लाग्ने एउटा मैले मोडल बनाएँ भन्ने तरिकाको उहाँको बुझाइ होला। सो यस्तो सानसानो निसहरू हुन्छ नि जहाँ आफ्नो इन्टरनल युज केसहरूमा आएको हुन्छ नि, त्यसमा आधारित भएर बनेको मोडल होला। त्यो एक्सप्लोर गर्न नराम्रो कुरा होइन, त्यसले नै नयाँ सम्भावनाहरू, नयाँ आविष्कारहरू निकाल्ने हो। तर इन्डिभिजुअल स्कुल कलेजहरूले अहिले गर्न सक्ने भनेको नै यो ठुलो मोडलहरूको केही हदसम्मको फाइन ट्युनिङ गरेर नयाँ मोडल बनाइदिने हो, त्यसको माथि बनाइदिने हो। त्यो धेरै एक्सपेन्सिभ कुरा होइन, त्यसले धेरै भ्यालु पनि क्रिएट गर्दैन, किनभने स्वतः अर्कोले पनि त्यस्तै कुरा ओभर the time एक दुई दिनमा बनाउन सक्छ क्या अहिलेको टेक्नोलोजी हेरिकन। त्यही भएर रियलमा भ्यालु चाहिँ क्रिएट गर्दैन। तर यहाँ साँच्चीकै त्यो मैले अघि नै भनिहालेँ, भ्यालु क्रिएट गरिदिने कुरा के भन्दाखेरि हामी कोर्पस भन्छौँ, ट्रेनिङ डाटा भन्छौँ होइन, त्यो चाहिँ हाम्रो कम्प्रिहेन्सिभ छैन।
एजुकेसन सेक्टरको फरक छैन, बिजनेसको फरक छैन। अझ भनौँ नेपालमा त क्लाइमेट चेन्जले धेरै ठुलो असर गरिदिने देश हो। क्लाइमेटको रिलेटेडको डाटा नेपाललाई अनुकूल हुने छैन, त्यसको रिलेटेड इभ्यालुएसन सेटहरू छैन। सो त्यो चाहिँ बरु स्कुल कलेजहरूले फोकस गरेर हामी पनि बनाउँछौँ, हामी पनि कन्ट्रिब्युट गर्छौँ एउटा बिगर पुललाई भनेर गरिदिएको भएदेखि चाहिँ गजब हुन्थ्यो। किनभने जो कोहीले पनि ओभर the time जहिले पनि नयाँ मोडल बनाइरहेको हुन्थ्यो, तर त्यो इभ्यालुएसन सेट युज गरेर अझ राम्रो अझ राम्रो मोडल बनाउन चाहिँ प्रोत्साहन मिल्थ्यो।
यो ठ्याक्कै अब तपाईँसँग कुरा गर्दाखेरि 12को रिजल्ट आएर विद्यार्थीहरू अब भर्ना हुने चरणमा छन्। अब अहिले एकदमै धेरै रोजिएको क्षेत्र चाहिँ IT पनि देखिएको छ। त्यो आइटीमा पनि अहिले अब एआईको कोर्सहरू पनि टन्नै छ। के सुझाव दिनुहुन्छ तपाईँ ती स्टुडेन्टहरूलाई, तिनीहरूको भविष्य होइन? यो अब एआईले मान्छेको जागिर खोज्छ खोज्छ भनिरहेका छौँ, फेरि मान्छे एआई चलाउन जानेपछि त्यसको जागिर जान्न पनि भनिरहेका छौँ। यो एउटा टिप्स जस्तो दिनुहोस् न विद्यार्थीहरूलाई।
म युजली टिप्सको लागि चाहिँ एकदम नराम्रो छु होइन, तर मलाई लागेको कुरा म भन्छु। हामी टेक्नोलोजीको एउटा यस्तो पोइन्टमा छौँ कि अब युनिभर्सिटीको पर्पस भनेको चाहिँ टेक्नोलोजी बनाउने मान्छे उत्पादन गर्ने कि मान्छे नै बनेर निक्लिने भन्ने पनि एउटा पोइन्टमा पुग्यौँ होला। तर अब त्यो भन्दै गर्दाखेरि पनि प्रविधि बनाउने मान्छे पनि चाहिन्छ, जनशक्ति पनि चाहिन्छ, प्रविधिलाई बुझेर आफ्नो क्षेत्रमा काम गर्ने जनशक्ति पनि चाहिन्छ। त्यो दुवैले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि त्यो दुवैले चाहिँ अहिले स्वतः बजारमै भएको एआई चलाउँछन्, त्यसमा बसेर काम गर्छन्। अब ध्यान दिनुपर्ने कुरा भने चाहिँ हाम्रो क्रिटिकल एबिलिटीहरू, क्रिटिकल थिङ्किङको एबिलिटीहरू, कग्निटिभ पावरहरू, नयाँ कुरा चाँडै सिक्न सक्ने क्षमताहरूलाई चाहिँ यी टुलहरूले असर गर्नु भएन। म प्रविधि नै बनाउँछु, IT AI नै बनाउँछु भनेर म युनिभर्सिटी कलेजहरूमा गइरहेको छु भने पनि म कसरी बनाउन सक्छु जब म राम्रोसित दिमाग चलाउन सक्छु भन्ने कुरा बुझ्नु पऱ्यो। त्यसको लागि म्याथ, साइन्स, टेक्नोलोजी राम्रोसित उसले बुझ्नै पऱ्यो। त्यसमा सर्टकट केही पनि छैन। एआई युज गरेर हुन्छ कि टिचरलाई सोधेर हुन्छ कि आफूले पहिला कसरी रटेर हुन्छ कि कसरी हुन्छ, आफूले राम्रोसित बुझ्नु पऱ्यो, आफ्नो दिमागमा ब्रेकडाउन गर्न सक्नु पऱ्यो। त्यसपछि मात्रै जुनसुकै टुल युज गरेर चाँडै केही कुरा डेभलप गर्न सकियो अहिलेको प्रविधिमा। अब अर्को प्रविधिमा म योगदान गर्दिनँ, मलाई कृषिमा कुनै म कृषिको डोमेनमा इच्छुक छु, हेल्थमा छु भनेदेखि चाहिँ प्रविधि चलाउनुहोस्, तर आफ्नो फिल्डमा आफू दक्ष हुनको लागि चलाउनुहोस्। त्यो चाहिँ तपाईँले डेलिगेट गर्न पाउनु भएन एआईबाट भन्ने नै मेरो सजेसन यसमा।
जस्तो अब अबको युगमा त अलिअलि त्यो टेक्नोलोजी सेक्टर जानेन भने त पछि नै परिन्छ, पक्का नै हो। यो अब अहिलेदेखि नै विद्यार्थीहरूले कस्ता कस्ता सिप सिक्न थाल्दाखेरि राम्रो हुन्छ?
पहिला एआईको क्षमताको बारेमा पहिला अनि एआईको लिमिटेसनको बारेमा बुझ्नै पर्यो। एआईले के गर्न सक्छ र के गर्न सक्दैन र कहाँ एआई बिग्रिन्छ भनेर चाहिँ अनलाइन कोर्सेसहरू हुन्छ कि युट्युबहरू हुन्छ कि त्यसबाट पहिला त्यो कुरा एउटा लिट्रेसी डेभलप गर्ने, त्यसपछि स्वतः बजारमा भएको टुलहरू युज गर्ने, तर त्यो कुरा सिकेर युज गरिदिने। त्यो तपाईँले भन्नुभयो नि जस्तो पहिला कम्प्युटर नचलाउने मान्छेलाई गाह्रो हुन्थ्यो भने जस्तै अब एआई नचलाउने मान्छेलाई झन् झन् गाह्रो हुन्छ भने जस्तो एउटा डेभलप चाहिँ भएको छ। त्यो हो, त्यो पक्कै पनि हो, जान्नै पर्छ, चलाउनै पर्ने हुन्छ। तर त्यही ध्यान दिने कुराहरू भनेको चाहिँ मैले मेरो जजमेन्टलाई डेलिगेट गर्न सक्दिनँ, मैले मेरो सोच्ने क्षमतालाई डेलिगेट गर्न सक्दिनँ एआईलाई। एआई मेरो हात मात्रै भइदियो, उसले सोच्न सके पनि मैले चाहिँ उसकोमा धेरै रिलाइ गर्नु हुँदैन भन्ने कुरा बुझेरै चलायो भनेदेखि चाहिँ दिनरात चलाएर पनि त्यो फरक चाहिँ पर्दैन, उसले आफ्नै योगदान गरेर आउँछ। त्यसबाट चाहिँ के जे निस्किन्छ ऊ आफै सिकिरहेको हुन्छ।
ए ठुल्ठुला कम्पनीहरूका समाचारहरू सुन्छौँ हामीले, यति हजार कर्मचारी निकाल्यो रे, यति हजार भनेर। यो ठुल्ठुलो कम्पनीहरूको ठुलै सङ्ख्यामा कर्मचारी हुन्छ अनि निकाल्दाखेरि पनि उनीहरूको 8-10 हजार, 15-20 हजार, 1 लाखसम्म कर्मचारी निकाल्यो रे भन्छौँ। अनि कारण के भन्दाखेरि चाहिँ एआईको युज बढ्यो, त्यो भएर मान्छेले गर्ने काम एआईले गरेको हुनाले उनीहरूको जागिरबाट उनीहरूलाई निकाल्नु परेको भन्ने पनि सुन्छौँ। नेपालमा चाहिँ एआईका कारण जबहरू खतरामा पर्ने सम्भावना के
छ, दुईवटा लेयरमा छ अझ यो होइन। पहिला त्यो बाहिरको टेक कम्पनीहरूको कुरा पनि गरौँ। टेक कम्पनीहरूमा चाहिँ एउटा अनौठो साइकल जस्तो देखिएको छ। पहिला एआईको सर्टेन भर्सन या इन्टेलिजेन्स भएको मोडल आउनासाथ उनीहरू एकदम एक्साइटेड भएर रातारात मान्छेहरूलाई फायर गरिदिने होइन, हजारौँ मान्छेलाई ठुल्ठुलो टेक कम्पनीबाट फायर ले अफ गरिदिने, त्यसपछि फेरि 6-7 महिना बितेपछि फेरि त्यही साइकलमा हायर पनि गरिदिने, अनि फेरि फायर पनि गरिदिने। त्यो चाहिँ साइकलमा भइरहेको। अब त्यो किन भइरहेछ I don't know, त्यसमा उनीहरूको आफ्नै इन्टरनल कुराहरू होला, तर एआई मात्रैले गर्दाखेरि हो जस्तो मलाई त्यो लाग्दैन। त्यो एउटा न्यारेटिभ चाहिँ त्यो भएको छ, तर त्यो इन्टरनल केही अरू केही होला भन्ने लाग्छ मलाई। त्यहाँ चाहिँ अलिकति शङ्का लाग्छ होइन, एआई मात्रैले यो सबै गरिरहेछ भन्ने चाहिँ फिल हुँदैन। अर्को चरण क्वेसन गर्दाखेरि चाहिँ नेपालमा कस्तो असर गर्न सक्छ त एआईले भन्दाखेरि नेपाल कहिले पनि मेरो विचारमा चाहिँ एजुकेसन सेक्टरमा, यो किन एजुकेसनसित ठोकिन्छ रोजगारीको कुरा भनेको चाहिँ एजुकेसन सेक्टर राम्रो भएको ठाउँ होइन। यहाँबाट जुन जनशक्ति हाम्रो निस्किन्छ कि त एभरेज समग्रमा अरू बिलो एभरेज निस्किरहेको छ। अब यो समाजमा चाहिँ एआई घुसेपछि चाहिँ इमेजिन गर्नुहोस्, एउटा एभरेज इन्डिभिजुअल या बिलो एभरेजले चाहिँ एआई युज गरेर अबोभ एभरेज आउटकम दिइरहेछ। अब उसले आफ्नो क्षमताको आधारमा दिइरहेको छैन, सहयोग लिइरहेछ एआईको र एआईले एन्सर दिइरहेछ। इमेजिन गर्नुहोस्, अब त्यो एआईको टुल ऊबाट रेस्ट्रिक्ट गर्यो अरे, उसले एउटा पोइन्टसम्म जागिर खाइरहेको थियो त्यो टुल युज गरेर, आफू बिलो एभरेज भइदिए पनि उसको म्यानेजरदेखि लिएर सबै दङ्ग थियो, यसले त राम्रो डेलिभर गरिरहेछ भनेर एआई झ्याप्प बन्द गरिदियो भने दुईवटा कुरा असर भइदियो। अब त्यहाँ उसले सोच्न सक्ने क्षमता गुमायो, ऊ ओभर रिलायन्स भइदियो। अब उसले पहिला जुन एआई युज नगर्दाखेरि जति डेलिभर गर्न सक्थ्यो त्यो पनि गर्न सकेन। भनेपछि यो लेभलको एउटा प्रब्लम त्यहाँ देखियो। अर्को भनेको तपाईँले भन्नु एआई टुल आफैले रिप्लेस गरिदिने, एआई टुल पनि आफैमा धेरै इन्टेलिजेन्ट हुँदै आइरहेको छ। जस्तो रिसेन्ट डेजमा हेर्दाखेरि चाहिँ डिजाइनिङको कामहरू धेरै काम भइदिएको छ एआईबाट, इमेजहरू बनाइदिने, डिजाइन सिस्टम नै डेभलप गरिदिने। अब मान्छेको रोल कता सिफ्ट गरिदिने त भनेर क्वेसन आएको छ। यसले चाहिँ एआईको टुललाई, त्यसको क्षमतालाई हामी कट अफ गर्न सक्दैनौँ, त्यो अगाडि नै बढ्ने हो। त्यो भइदिएपछि म एज अ ह्युमन भएँ भनेदेखि चाहिँ म यो होल बिजनेस अपरेसनमा कहाँ चाहिँ फिट इन हुन्छु त भनेर पहिला उसले बुझ्नु पऱ्यो या उसको टिमलाई राख्नु पऱ्यो। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि पहिला जति रोजगारी सृजना हुन्थ्यो त्योभन्दा कमै हुन्छ। एआईले एक हदसम्मको जबको रिक्वायरमेन्ट घटाउँछ नै, तर जो रिक्वायरमेन्टमा फिट इन हुन्छ नि त्यसमा नि प्रब्लम के भयो भन्दा ऊ कि त सिनियर हुनु पऱ्यो, एक्सपर्ट हुनु पऱ्यो, एआई बुझेको हुनु पऱ्यो, नत्र भने इन्ट्री लेभलको जबको लागि झन् गाह्रो बनाइदिएको छ यसले। भनेको मतलब म स्कुल कलेजबाट ट्रेडिसनल तरिकाले पढेर जस्ट पास आउट भइदिएँ, अब म बल्ल इन्टर्नसिपको लागि बल्ल जागिरको लागि सोध्छु र इन्टर्नसिपको लागि अफिस जान्छु भन्ने टाइपले सोच्यो भनेदेखि चाहिँ उसले इन्ट्री पाउन धेरै गाह्रो हुन्छ। किनकि अबको बिजनेस रिक्वायरमेन्टहरू भनेको चाहिँ स्वत एआई चलाउन जान्ने र के डेलिभर गर्न सक्ने मान्छे मात्र लिन सक्ने पोइन्टमा पुगिदिन्छ बिजनेसेसहरू। त्यसले गर्दाखेरि जुन इन्ट्री लेभलको जबहरूको लागि धेरै गाह्रो भइदिन्छ या मिड लेभलको लागि धेरै गाह्रो भइदिन्छ। यो समस्या चाहिँ अहिलेको लागि लिएर आएकै हो।
अब ठ्याक्कै तपाईँलाई याद छ कि छैन मलाई सोध्न मन लागिहाल्यो। तपाईँले अहिले देखेको चाहिँ नेपालीहरूले गर्ने काम यताउति सबै हेरेर पाँचवटा मुख्य हामीलाई एकदमै सहयोग हुने एआई टुलहरू भनिदिन सक्नुहुन्छ?
टुलहरूमै त मेरो विचारमा सबै टुलहरूले एकअर्कालाई कम्प्लिमेन्ट नै गरिरहेछ। धेरैमा एउटै टाइपको फिचरहरू पनि देखिएको छ। जस्तो तपाईँले कुनै एउटा टुल युज गर्नुभयो, च्याट जिपिटी, कुनै एउटा पेड या फ्री भर्सन युज गर्नुभयो र त्यसले जे डेलिभर गर्न सक्छ इन्टेलिजेन्समा अलिकति तलमाथि होला, तर जेमिनीले पनि त्यही गर्ने हो, क्लाउडले नि त्यही गरिदिने हो। सो अहिलेलाई हेर्दाखेरि तपाईँ अब टुलकै नाम लिएर हेर्दाखेरि क्यानभामा भएको एआई जसले चाहिँ ग्राफिक डिजाइनरहरू, फोटो एडिटरहरू, भिडियो एडिटरहरूलाई काम लाग्न सक्ला, त्यो युजफुल भइदियो पेसा अनुसार। समग्र इन जेनरल च्याट जिपिटीहरूको सब्सक्रिप्सन एकदम काम लाग्यो हरेक कुराको लागि, सोच्नको लागि, रिसर्च गर्नको लागि, टेक्स्ट लेख्नको लागि, इमेज लेख्नको लागि। भिडियो कन्टेन्ट क्रिएटरमा हुन्छ भने मलाई एकदम मन परेको रिसेन्टमा, तर एकदम महँगो टुल चाहिँ हिक्सफिल्ड भन्ने टुल छ, त्यसले चाहिँ हुबहु हलिउड लेभलको भिडियो क्रिएट गरिदिन्छ होइन। सो त्यो एकदमै अर्को, अब त्यसले अर्को के जब मार्केटमा कस्तो तरङ्ग लिएर आउने हो त्यो हेर्न बाँकी छ।
राम्रो रिजल्ट दिने भएपछि पैसा पनि राम्रै लिन्छ होला होइन?
पैसा पनि महँगो छ, त्यो इन्ट्री लेभलको लागि फ्रेन्डली छैन, एक्सपेरिमेन्टेसनको लागि होला, तर त्यही बजेट भएकोले फिल्म मेकरले चाहिँ पहिला ट्रेडिसनली जुन बजेटमा फिल्म बनाउनु त्योभन्दा धेरै कममा बनाउन चाहिँ पायो, तर प्रोसेस फेरि फरक भइदियो फिल्म मेकिङकै, किनभने ट्रेडिसनली ऊ फिल्डमा जानु पर्थ्यो, एक लेभलको मान्छेहरू हायर गर्नु पर्थ्यो, सबै गर्नु पर्थ्यो। अब चाहिँ एआईमा प्रम्प्ट दिएर एआई सिधै दिनरात कम्प्युटर अगाडि बसेर खेल्नु पऱ्यो। केही हद कुनै अब भनौँ न 10 गुणा सस्तो, 100 गुणा सस्तोमा आउटपुट निकालिदिन सक्ला, तर then उसको पनि आफ्नै इन्टरनेट एउटा प्रोसेस चाहिँ भइदियो, त्यो स्वत एउटै प्रोसेसमा चाहिँ फिट इन चाहिँ भएको छैन। त्यस्तै सुनो एआई भन्नेले म्युजिक क्रिएसनहरूमा एकदम काम गरेको छ, धेरैले काम, 11 ल्याब्स अडियोको लागि एकदमै पपुलर छ। सो यिनीहरू भनेको चाहिँ मेरो विचारमा 4-5वटा टप 5 टुलहरू जुन छन् तिनीहरूले मोस्टली सबै युज केस कभर गरेर अहिले एउटा नर्मलाइजेसन जस्तो भएको छ कि टुलहरूमा पनि।
तर अब यो सबैको पहुँचमा त्यस्तो टुलहरू पुग्दाखेरि चाहिँ यसले डिपफेक, गलत सूचना, साइबर ठगी जस्ता कुराहरू पनि बढिरहेका छन्। यसको समाधान चाहिँ कसरी हुनसक्छ, कसरी सचेत हुने, कसले के गर्दाखेरि चाहिँ यसलाई कम गर्न सकेला? अहिले त भर्खरै एआई युज गरेको मान्छेलाई त कुन एआईले बनाएको हो, कुन चाहिँ साँचो छुट्याउनै गाह्रो छ होइन। कसैको अनुहारमा अर्कै अनुहार जोडिदिएको छ, लिपसिङ मिलाइदिएर उसले बोल्दै नबोलेको कुरो बोले जस्तो देखाइदिएको छ, काहीँ कोही मान्छे म विदेशमा छु भनेर कसैलाई झुकाइरहेको छ होइन, म ब्याङ्कबाट फलानुबाट बोलेको भनेर पछाडि ब्याङ्कको त्यो डेस्कहरू राखेर बोर्डहरू राखेर त्यसरी ठगिरहेको छ। यसमा कसले के गर्यो भने चाहिँ यसलाई कम गर्न सकेला?
यो चाहिँ एउटा विकृति नै हो र यो विकृति आउनुमा दुईवटा कुरा छ। टेक्नोलोजी एकदम अनप्रेसिडेन्टेड तरिकाले ग्रोथमा आइदियो र समाज त्यही ग्रोथमा डेभलप हुन सकेन यावत तरिकाले। हाम्रो बुझाइ, एजुकेसन सबै कुरामा हाम्रो समाज चाहिँ अगाडि बढेन, तर प्रविधि चाहिँ अगाडि बढ्यो होइन। अनि प्रविधि भित्रियो पनि त्यही समाजमा, त्यो डेभलप हुन नसकेको या डेभलप हुँदै गरेको एउटा स्लो पेसमा डेभलप भएको समाजमा या विभिन्न बुझाइको अन्तर भएको समाजमा चाहिँ वात्त त्यो टेक्नोलोजी छिर्यो। त्यसले गर्दाखेरि केही हदसम्म, केही समयसम्म यो विकृति देखिन्छ, अझ बढी देखिन्छ जस्तो लाग्छ मलाई। किन मान्छेहरू उल्लु बनिरहेका हुन्छन्, किन उनीहरूलाई समझ हुँदैन, हो यो त हेर्दा दुरुस्त छ त कसरी यो फेक हुनसक्छ भन्ने हुन्छ, त्यो विकृति आउँछ। अब यसको समाधान भनेको चाहिँ निकायहरूबाट, सम्बन्धित निकायहरूबाट लिट्रेसीको ट्रेनिङ नै दिइदिने हो। तिमीले जे कुरा देख्छौ सामाजिक सञ्जालमा इत्यादिमा देख्छौ त्यो सबै सत्य हुन सक्दैन है, आधिकारिक ठाउँबाट मात्रै भएकोलाई बुझ, भेरिफाई गर्ने तरिकाहरू अपनाऊ भन्ने नै हो। केही केही टुलहरू गुगल जस्ता कम्पनीहरूले बनाएका छन्, जसले गर्दा चाहिँ उसले आफूले बनाएको आफ्नै टुल युज गरेर अरू कसैले इमेज इत्यादि बनाएको छ भने चाहिँ त्यो टुलबाट चाहिँ हो यो मैले बनाएको हो भनेर पास गरिदिन सक्छ। त्यही कुरा च्याट जिपिटी ओपन एआईले पनि युज गरेको छ, तर त्यो चाहिँ यो ठुलो कर्पोरेसनहरूले धेरैले युज गर्छन्। तर लेट्स चाहिँ ओपन सोर्स एआईको मोडलहरू युज गर्यो र एउटा इन्डिभिजुअलले बनाइदियो भने चाहिँ त्यो चेक गरिदिने तरिका चाहिँ छैन। यदि त्यो दुरुस्त देखिने भयो भने ठम्याउन चाहिँ धेरै गाह्रो हुन्छ। यसमा चाहिँ त्यो मान्छे नै भ्यालिड हो कि होइन, त्यसले बनाएको कन्टेक्स्ट, मान्छेले आफ्नै जजमेन्टबाट नै त्यसलाई भनौँ न कन्क्लुजनमा आउनुपर्छ, टुल मात्रैले चाहिँ हुँदैन।
हामी अन्ततिर पनि छौँ। अलिकति अब यो एआईले के गर्छ भन्ने कुराहरू हामीले गर्दै जाँदाखेरि अघि मैले एउटा सोध्न छुटाएको, हाम्रै फिल्डको पनि कुरा गरौँ न होइन। अब जस्तो के के प्र्याक्टिसहरू देख्नु भएको छ, यसले के के गरिदिन सक्छ त यो सञ्चार माध्यम पत्रकारिताको क्षेत्रमा चाहिँ?
पत्रकारिताकोमा आइडिएसनको कुराहरू, रिसर्चको कुरामा एकदम राम्रो छ, या भनौँ एक लेभलको ड्राफ्टिङसम्म लगिदिनको लागि एकदम राम्रो छ इन्टरनल प्रोसेसहरूको कुरामा। अनि अझ तपाईँले इन्टरनल टुलहरू बनाउनु भयो जसले चाहिँ सामाजिक सञ्जालमा तपाईँको अनुकूल सुनिदिन सक्छ, एनालाइज गरिदिन सक्छ भनेदेखि चाहिँ नयाँ ब्रेकिङ न्युजहरू चाँडै रिट्रिभ गरिदिन, जुन कुरालाई पहिला टाइम लाग्न त्यो चाहिँ चाँडै थाहा पाइदिन चाहिँ एकदमै यो टुलहरू, अटोमेटेड टुलहरू, एआईहरूले एकदम सजिलो गरिदिन्छ। अझ तपाईँको रिडरहरूको चाहिँ सेन्टिमेन्ट के छ, तपाईँको समाचार रुचाइरहेछन् कि छैनन्, के छ गुनासोहरू, त्यसलाई बुझ्दिन, क्लासिफाई गरिदिन पनि एआईहरू युज गर्न सकिन्छ होइन। तर then अब च्यालेन्जेसमा जाँदाखेरि चाहिँ त्यो टुलहरूको लिमिट छैन क्या, त्यो टुलहरू चाहिँ मान्छेको जजमेन्टमा अड्क्यो नि त कुन हदसम्म युज गर्ने भनेर। अब त्यो मात्र युज गरेर पोस्टहरू पनि अटोमेटिक क्रिएट गरिदिने र त्यसलाई पब्लिस गरिदिनेतिर लाग्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ एआईले क्यारी गरेको एररहरू चाहिँ तपाईँको न्युज पत्रकारितामा आउन सक्छ, जुन चाहिँ कहिलेकाहीँ फ्याक्चुअल नभइदिएला, हेलुसिनेट गरेको भन्छौँ नि हामी, एआईले बिगारिदिएको हुनसक्ला, या कहिलेकाहीँ चाहिँ रङ इन्फर्मेसन अर्को अर्को कन्टेक्सको इन्फर्मेसन तानेर अर्कोमा हालिदिएर गरिदिएको हुनसक्ला। यस्तो कुराहरूमा चाहिँ पत्रकार आफै, जर्नलिजमको फिल्डको त्यो जुन एन्टिटीको जो रेस्पोन्सिबल एन्टिटीहरू हो उनीहरू आफै सजग भएर चाहिँ यहाँ यहाँ मात्र युज गरौँ है भनेर नै चलाउनु पर्ने हुन्छ।
अन्त्यमा तपाईँकै अब कम्पनीको पनि कुरा गरौँ, यति बेर एआईको कुरा गरौँ, विभिन्न मोडलहरूको कुरा गरौँ, के के गर्न सक्छ त अहिले नेपालमा भनौँ, नेक्स्ट एआईले चाहिँ के के गरिरहेको छ त अहिले?
हामी प्राइमेरली एजुकेसन टेक्नोलोजीमा काम गरिरहेछौँ। त्यही एजुकेसनमा चाहिँ लर्नरले कसरी राम्रोसित सिक्न सक्छ, टिचरले कसरी पढाउन सक्छ र त्यो चाहिँ एआई जुन यो एलएलएमहरू भन्छौँ, लार्ज ल्याङ्ग्वेज मोडल, यिनीहरूको थ्रुबाट र अहिलेको रिसेन्ट ट्रेन्डहरू हेर्ने हो भने भोइसबाट। भोइसको एउटा राम्रो इक्जाम्पल चाहिँ के हो भन्दाखेरि प्र्याक्टिस भनेको मतलब तपाईँ भाषा सिक्दै हुनुहुन्छ, तपाईँ नेपाली मूलको हुनुहुन्छ, तपाईँलाई इङ्ग्लिस सिक्नु पऱ्यो भनेदेखि चाहिँ एआईको थ्रु कुरा गरेर तपाईँ प्रोनाउन्सिएसनको प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यो एकदमै राम्रो युज केस भएको छ। त्यसले चाहिँ तपाईँलाई रिप्लेस पनि गर्दैन। जस्तो एआईलाई रोबोटिक तरिकाले या भनौँ एक लेभल अटोमेटेड तरिकाले कसरी प्र्याक्टिस गर्ने इन्स्ट्रक्सन दिन नि मिल्छ। तपाईँले आफ्नो एक्सेन्टहरू सुधार्न, नयाँ शब्दहरू सिक्न, डिफिकल्ट सिचुएसनहरूको रोल प्लेहरू गर्न, यिनीहरूको लागि चाहिँ एआई युज गरेर भाषाहरू सिक्नलाई चाहिँ एकदम राम्रो युज केस इमर्ज भएको छ। त्यसमा हामी अहिले काम गर्दैछौँ। त्यो बाहेक बिजनेस अपरेसनको अटोमेसनमा पनि गुनासोहरू, कस्टमरको गुनासोहरूलाई चाहिँ कसरी सजिलै हामीले चाहिँ बिजनेस ओनरहरूको अगाडि राखिदिने, जसले बिजनेस डिसिसन उसलाई लिन चाहिँ सजिलो होस् होइन, यो कुराहरूमा चाहिँ हामीले इन्टरनल टुलहरू बनाइरहेछौँ। विभिन्न प्रोडक्ट कम्पनीहरूसित सहकार्य गरेर काम गरिरहेको छौँ।
हस्, यो कुराकानीको लागि धेरै धेरै धन्यवाद। हस्, आज हामीले एआईको प्रयोग, विकास, विस्तार, यसका जोखिम र कसरी लाभ लिन सक्छन् नेपाल जस्तो देशमा विद्यार्थी, शिक्षक, डाक्टरहरू, त्यसै गरी पेसा व्यवसायमा आबद्धहरू, सञ्चार माध्यमहरूमा कसरी यसको प्रयोग हुन्छ लगायतका विविध विषयमा कुराकानी गऱ्यौँ र कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो नेक्स्ट एआईका संस्थापक तथा एआई विज्ञ क्षितिज रिमाल। यस्तै कुराकानी र जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। नमस्कार।